नेपाल प्रकृतिको अनुपम उपहारले भरिपूर्ण एक सुन्दर देश हो, जहाँ विश्वकै सर्वोच्च शिखर सगरमाथा, हरियालीले ढाकेका पहाड, तराई क्षेत्रका उर्वर भूमि, रमणीय उपत्यकाहरू, स्वच्छ नदीनाला, ताल तलैया र रहस्यमय गुफाहरू र अनगिन्ती सांस्कृतिक सम्पदाहरू रहेका छन् भने जलवायु विविधता यस देशको ठूलो विशेषता हो। मेरो सदैवको प्रयास यस्ता प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरूको प्रवर्धन गर्दै पर्यटन विकासमा टेवा पुर्याउनु हो। आज म तपाईहरूलाई यस्तै एउटा अद्भुत र रहस्यमय प्राकृतिक गुफातर्फ लिएर जाँदैछु, जसको नाम हो झाँक्री गुफा। आउनुहोस्, यो भिडियो मार्फत तपाईहरूलाई गुफा सम्बन्धी सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। अब लागौँ भिडियोतर्फ। ओखलढुंगा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 र 6 को सिमानामा महादेव स्थान सामुदायिक वनभित्र पर्ने लाम्पाते जङ्गलको एकान्त काखमा लुकेको छ एक अद्भुत रहस्यमय झाँक्री गुफा। गुफा पुग्ने मुख्य दुईवटा बाटोहरू छन्। पहिलो बाटो जयरामघाट बजारदेखि तल्लो रिचुवा हुँदै उकालो यात्रा गरेर जान सकिन्छ, जसको दूरी करिब 6 किलोमिटर रहेको छ। दोस्रो बाटो भने अहिले म प्रयोग गर्दैछु, जुन सिद्धिचरण राजमार्गको जेरुङ गाउँदेखि सुरु हुन्छ र करिब 4 किलोमिटरको दूरीमा गुफा पुगिन्छ। म अहिले माथिल्लो रिचुवा आइपुगे। गुफा पुग्ने सडक नभएको कारण अब म हिँडेर जानुपर्ने हुन्छ। नजिकको तीर्थ हेला भने झैँ झाँक्री गुफाको यात्रा मेरो पहिलो हो। त्यसैले मेरो मनमा अनगिन्ती जिज्ञासा र उत्सुकताहरू मडारिरहेका छन्। गुफा देखाउन दुईजना भाइहरू प्रशान्त राई र मनेश राई मेरो सहयोगीको रूपमा अगाडि अगाडि हिँडिरहेका छन्। मानिसहरू नहिँडेर होला बाटो पुरै झाडीले ढाकेको छ। अप्ठ्यारो बाटोहरूमा केही साल पहिला सिँढी निर्माण कार्य भएको रहेछ, तर यसले पनि पूर्णता भने पाएको रहेनछ।
यहाँ जम्मा हाम्रो 5 लाखको योजना हो। टोटल वडाले चाहिँ नि यो सामानको पैसा दियो, अनि काम गर्ने मान्छे कतिजना? काम गर्ने मान्छे चाहिँ यहाँ 7-8 जना थियो है। अनि तर यसमा चाहिँ एकजना बराबर दुईजनाले काम गरेको। एकजना
के हुनु खोजेको छ उसलाई थाहै छैन। हो, मेलै नुहागी सुरु भइसके पश्चात चाहिँ नि मङ्सिरभरि नुहागी सिद्धियो, पुसदेखि कार्य सुरु। अनि यसो विचार गर्छु, अलिकति यो हाम्रो यही कुराले पनि हामीलाई अलिकति होइन केही ओझेलमा पारेको जस्तो पनि लाग्छ।
यो चाहिँ कुन खोला अरे भाइ?
त्यो खाडे खोला भन्ने दाजु।
खाडे खोला।
हजुर, हाम्रो खाडे खोला भन्छ।
यसको सिरान चाहिँ कहाँ छ भाइ?
यसको सिरान चाहिँ माथि त्यो गोर्ले
ए
अलिक वरतिर
यो सधैँ यो हिउँदमा त आउँदैन होला नि यत्रो पानी, मात्रै आउँछ।
हिउँदोमा आउँछ भाइ। यो केही समयमा चाहिँ यो चिसो कारणले गर्दा।
हामी झाँक्री गुफाको तल आइपुगिसकेका छौँ, तर गुफा भिरमा भएकोले यो उकालो सिधै जाने बाटो रहेनछ। भाइहरूले घुमेर जानुपर्छ भनेर भन्दैछन्। हामी चाहिँ उकालो चढ्दैछौँ अहिले। हामी जाँदैछौँ। यतिखेर चाहिँ बाटो रहेछ, बाटो रहेछ भाइ। यो चाहिँ भर्लोको रुख, भर्लोको पात। पहिला पहिला यो यो भर्लोको पातबाट बेडी बनाएर सुर्ती बनाएर सुर्ती खाने चलन थियो। र अर्को चाहिँ कुनै कार्यहरूमा, राम्रो नराम्रो कार्यहरूमा यसको टपरी बनाइने चलन थियो। हामी अहिले एकदम भिरकोबाट हिँड्दैछौँ। बाटो अलिक सानो, तल चाहिँ भत्केको रहेछ। बाटो रहन्छ भाइ। उकालो ओह्रालो
प्रवेशद्वार आइपुग्यो भाइ।
प्रवेशद्वार हो।
अब यो चाहिँ पहिला यो गेट पनि थियो
बाटो त खासै बिग्रिएर हिँड्छ नि।
यो चाहिँ मेन आउने मुख्य बाटो।
चाहिँ प्रवेशद्वार अरे हाम्रो झाँक्री गुफामा जाने प्रवेशद्वार,
डरै छ त।
यो गेट जस्तो रहेछ यो चाहिँ।
ल बिस्तारै आउनु।
हुन्छ हुन्छ।
अब मेन प्रवेशद्वार चाहिँ यो हो चाहिँ।
ए प्रवेशद्वार यो रहेछ। हामी अहिले प्रवेशद्वारमा आइसकेका छौँ। यो झाँक्री गुफाको प्रवेशद्वारमा हामी आइसकेका छौँ। यो ठाउँमा छ, यो पहाडको चाहिँ भिरको टुप्पोमा, पहाडको टुप्पोमा माथि यस्तो छ, तल यस्तो। यहाँ चाहिँ घन्टीहरू यसरी झुन्डाइएको छ। यो प्रवेश द्वारको सुरुमा यस्तो चाहिँ यस्तो छ, पुरै यस्तो हो। हामी यहाँ भित्र जाँदैछौँ।
प्रवेशद्वार चाहिँ एकदम सानो छ भाइ। अब
यहाँ चाहिँ मुख्य देउता थान यहाँ हो, अनि यहाँ पूजा गर्दो रहेछ।
अनि
हामी चप्पल जुत्तैमा आयौँ।
प्रकृतिको काखमा लुकेर बसेको यो झाँक्री गुफा बाहिरबाट हेर्दा सामान्य देखिन्छ, तर भित्र पस्दा यो प्रकृतिको चमत्कारिक क्यानभास बन्छ। गुफाभित्रका ढुङ्गाका आकृतिहरू जीवन्त र आश्चर्यजनक छन्। यी ढुङ्गाहरू कुनै कुशल चित्रकारले क्यानभासमा कोरेका चित्र जस्ता छन्, जसले हरेक दृश्यमा फरक अर्थ र भाव बोकेका छन्। यी आकृतिहरूलाई हेर्दा तिनमा ईश्वरीय साक्षात्कारको अनुभूति हुन्छ, मानौ भगवान स्वयं त्यहाँ उपस्थित छन्। गुफाको वरिपरि पनि सौन्दर्यको कमी छैन। गुफाको तलपट्टि ठाडे खोला शान्त रूपमा बगिरहेको छ। माथिबाट शीतल जल चुहिरहेको छ र चारैतिर हरियालीले ढपक्क ढाकेको छ। यी सबैले झाँक्री गुफालाई प्राकृतिक सौन्दर्यको अद्भुत उदाहरण बनाएका छन्। तर यो गुफा केवल प्रकृतिको चमत्कार मात्र होइन, यससँग जोडिएको छ एक पुरानो किंवदन्ती। जनविश्वास अनुसार यस गुफालाई विगतमा झाँक्री गुट भनिन्थ्यो। पछि समयक्रमसँगै गुट शब्द हटेर गुफा मात्र रह्यो। अहिले त कतिपय मानिसहरूले यसलाई किराँतेश्वर महादेव मन्दिर भनेर समेत चिनाउन थालेका छन्। किंवदन्ती अनुसार परापूर्वकालमा यो गुफामा 7 जना झाँक्री दाजुभाइहरू बस्थे। गुफाबाट करिब 1.5 किलोमिटर टाढा रहेको मगर बस्ती दुर्गाउँका केही मानिसहरूले एकपटक चाडपर्वको समयमा गुफाको शिरमा रहेको पानीको मुहानमा सुँगुरको आन्द्रा धुने काम गरे। त्यही फोहोर पानी गुफाभित्र पसेपछि ती 7 मध्ये 6 भाइ झाँक्रीहरूले गुफा छोडेर अन्यन्त्र गए। अशुद्धिको कारण एक भाइ झाँक्री लङ्गडो भए र ती लङ्गडो झाँक्री यहीँ बसे। आज पनि मानिन्छ कि ती गएका झाँक्रीहरू विशेष पूजाको अवसरमा गुफामा फर्किन्छन् र उनीहरूको उपस्थितिमा ढ्याङ्ग्रोको आवाज गुन्जिन्छ यो गुफामा। अझै पनि त्यस्ता ध्वनि सुनेका अनुभव गर्ने मानिसहरू स्थानीय समुदायमा पाइन्छन्। आमा नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आमाको नाम के हो आमा?
मेरो डिकमाया।
टिकमाया मगर।
हजुर।
कति वर्ष हुनुभयो आमा?
85।
85 वर्ष हुनुभयो।
हजुर।
ए, तपाईँको माइत चाहिँ मानेभन्ज्याङ होइन आमा?
यहीँ हो।
मानेभन्ज्याङ। अनि बिहे गरेर रिचुवामा जानुभयो, तल्लो रिचुवा।
म यहीँ तल्लो रिचुवा।
तपाईँलाई याद छ कति वर्षमा बिहे गर्नुभयो?
14 वर्षमा।
14 वर्षमा गर्नुभयो। भनेपछि 14 वर्षमा पहिला त सानोमै बिहे गर्ने चलन थियो तपाईँहरूको पालामा।
सानैमा, सानो 14 वर्षमा बिहे भयो।
14 वर्षमा बिहे भयो होइन? अनि रिचुवाको अलि वर त्यो जङ्गलमा चाहिँ झाँक्री गुफा भन्ने रहेछ होइन आमा?
त्यो
तपाईँ बिहे गरेर त्यहाँ जानुभयो, त्यो बेला त मेलापात गर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने होइन?
हामी त्यति जान्थ्यौँ, त्यो जङ्गलभित्र थियो त्यति।
अनि तपाईँ त्यहाँ बिहे गरेर गइसकेपछि कति साल अथवा कति महिनापछि त्यो ठाउँ देख्नुभयो गुफा चाहिँ?
त्यो गएपछि घाँस जाँदा पुग्थ्यो त्यता यसो हेर्नु, तर अप्ठ्यारो बाटो अप्ठ्यारो हुन्छ, जहीँ जानु सक्दैन थियो। यसो वहोरो भारो हेर्थ्यौँ घर यसो अलि बुट्टाहरू पछ्रा पछ्रा बुट्टा समाएर भित्र पसेर हेर्दा त्यो भित्र माथि त उसको त्यो सबै यसो परेर बसिएको छ नि, त्यो ढुङ्गाहरू सबै पग्लेर यसो छ भित्र, यसो छ। अनि ठुलो अग्लो छ महादेव, यति अग्लो छ।
तपाईँ त्यो भित्र चाहिँ कहिले पस्नुभयो? त्यही बेला पस्नुभयो कि अलिक पछि पस्नुभयो?
हामी अलि पछि पछि
अलि पछि पछि?
पस्याएको त्यहाँ पहिले।
नानीहरू छोराछोरी जन्मिसकेपछि चाहिँ जानुभयो?
हजुर, नजन्मिकन नि पस्यौँ होला नि पहिले पहिले यसो हेर्नुको लागि, तर एक्लै एक्लै पस्न्थ्यो, घाँसे जम्मा भएर अनि हेर्नु जान्थ्यौँ।
त्यो बेला त तपाईँहरू आफै पनि पस्नुभयो, देख्नुभयो होइन? अनि तपाईँले सुनेको अनुसार चाहिँ अरू तपाईँहरूभन्दा अलिकति उमेर पाएको मान्छेहरूले भनेको चाहिँ त्यसको बारेमा के सुन्नुभएको छ तपाईँहरूले?
हामीले अरू केही नै नसुनेको त्यो उसको।
कस्तो खालको चाहिँ गुफा के आमा त्यो, जस्तो धामीहरूको झाँक्रीहरूको गुफा भनिन्छ नि होइन? अनि तपाईँले केही सुन्नुभयो होला नि त त्यो बेला?
हजुर, ढ्याङ्ग्रो बजाएको सुन्थ्यो,
तपाईँले आफैले सुन्नुभयो?
सुनेको
कस्तो कस्तो बेला बजाउँथ्यो त?
पूर्णिमा।
पूर्णिमा बजाउँथ्यो? अलिक कि सबैले सुन्ने गरी बस्थ्यो कि आमा?
त्यता जाँदाखेरि यसो गएको छ भने त्यो पूर्णेको दिन त्यता त्यो झाँक्री गुफा वरिपरि गयो भने सुन्थ्यो, तर त्यति पूर्णेको दिन जाँदैन पनि थियो।
ए, तपाईँको आफ्नै कानले सुन्नु भएको छ?
सुनेको ढ्याङ्ग्रो बज्या सुनेको
ढ्याङ्ग्रै बजेको सुन्नुभयो?
सुनेको।
त्यो बेला तपाईँहरू त्यहाँ घाँसमा नजिक नजिक जाँदाखेरि?
घाँस जाँदा नजिक नजिक जाँदा पूर्णेको दिन गएछौँ अब उमा त्यो, अनि त्यो मन्दिरमा ढ्याङ्ग्रो बजेको सुनेको, अनि ढ्याङ्ग्रो बजेको सुन्यो, डरले भाग्यौँ।
ए, कतिचोटि सुन्नुभयो आमा?
हजुर, एकैचोटि सुनेको, त्यहाँदेखि पूर्णेको दिन जाँदै जान्न थियौँ त्यता।
कतिचोटि सुन्नुभयो हजुरले चाहिँ? ए, अनि अरू अरूले पनि सुन्थ्यो रे आमा?
अरूले पनि सुन्थ्यो त्यो पूर्णेको मेलामा, कुन कुन मेलामा गयो भने सुन्थ्यो।
सुन्थ्यो। ए, अनि तपाईँले सुन्नु भएको अनुसार चाहिँ कस्तो खालको गुफा अरे त त्यो? पहिला झाँक्रीहरू बस्थ्यो अरे त्यहाँ?
पहिला झाँक्री बस्थ्यो।
के के सुन्नु भएको छ त्यो भनिदिनु न।
अरू त के सुन्नु, त्यो झाँक्री बस्थ्यो भन्थ्यो। झाँक्री अझै पनि त झाँक्री त बसेको हुन्छ नि, अझै पनि बसेको हुन्छ। तर एउटा चाहिँ एउटा खुट्टा हुने हुन्छ अरे, अनि ऊ चाहिँ त्यहीँ बस्नुहुन्छ, अरू चाहिँ अन्ठाउँ सरेको, तर बेला बेलामा आउँछ अरे त्यहाँ पनि भन्छ। खै आफूले त देख्ने होइन, धामीहरू चिन्ता बस्ने, कोही कोही धामीहरू बेला मेलामा त्यहाँ चिन्ता बस्छ नि, बस्थ्यो। उनीहरूले भनेको कुन कुन बेलामा त्यो जान्छ, अरू त्यहाँ त्यहाँ जान्छ। अनि त्यो एउटा एक खुट्टे भन्छ, एउटा खुट्टा नहुने, ऊ चाहिँ बस्छ अरे त्यहीँ नै भन्छ। अब देखेको त होइन,
सुनेको
ढ्याङ्ग्रो बजाएको एकपल्ट चाहिँ सुनेको हो।
तपाईँको आफ्नै कानले? ए, त्यो चाहिँ दिउँसो कि बेलुका बेलुका कि?
दिउँसो बिहान बिहान घाँस जाँदा।
ए, त्यो बेला तपाईँ एक्लै जानुभएको थियो कि साथी पनि थियो?
हजुर, थियो, साथीहरू थियो।
साथीहरू पनि थियो कि हजुर एक्लै जानुभएको? अनि साथीहरूले पनि सुने त?
सुनेको, त्यहाँ जाने जतिले सुनेको, एक्लै दुक्लै जान्न थियौँ त्यो खोलामा, धेरै टाढो खोला, जङ्गलभित्र एक्लै दुक्लै जान्न थियौँ। दुई चारजना भएर साथी साथी जाँदा त्यो खोलैभित्र पुग्नुपर्छ। अनि त्यो बेला त्यो माथि गुफाभित्र ढ्याङ्ग्रो बजेको सुनेको।
ए,
मेरो नाम चाहिँ प्रशान्त राई हो र मेरो चाहिँ मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 माथिल्लो रिचुवा हो घर चाहिँ। र अहिले हामी यो झाँक्री गुफा भन्ने ठाउँमा छौँ। र यो झाँक्री गुफा चाहिँ खास यो सतबाई झाँक्री बस्थ्यो भन्ने कुरा हामीले सुन्दै आएको र यसको चाहिँ केही चाहिँ प्रमाणको रूपमा चाहिँ यहाँ माथि दुर्गाउँ र ठुलडाँडा भन्ने एउटा ठाउँ छ। त्यो दुर्गाउँ भन्ने ठाउँमा चाहिँ जम्मा दुराहरू बस्नुहुन्थ्यो भन्ने कुराहरू अहिले पनि उहाँहरूको चाहिँ केही उहाँहरू बसेको घडेरीहरूको त्यो जग्गाहरूले पनि केही प्रमाणित गर्छ। र उहाँहरूले चाहिँ दसैँमा चाहिँ दसैँ मान्ने क्रममा केही चाहिँ नि आफूले खानको लागि प्रयोग गर्नुको लागि सुँगुर काटेर यो गुफाको माथि चाहिँ एउटा खोला छ, त्यो खोलामा चाहिँ उहाँहरूले आन्द्रा केलाउन आउनुभएको भन्ने कुरा हामीलाई जानकारी छ। आन्द्रा केलाउन आउने क्रममा यो गुफाको शिरमा त्यो जुन आन्द्राको फोहोरहरू बग्दै आउने क्रममा यहाँ सतबाई झाँक्रीहरू चाहिँ उहाँहरू चाहिँ भाग्नुभयो अरे भन्ने कुरा हामीले सुन्दै आएको। र जुन झाँक्रीहरू भाग्ने क्रममा अन्तिम कान्छो झाँक्री चाहिँ त्यो सुँगुरको आन्द्राको फोहोरले लागेर उहाँ चाहिँ घाइते हुनुभयो र उहाँलाई चाहिँ लाट्या झाँक्री अर्थात् चाहिँ खोरन्डे झाँक्री भनेर चाहिँ बाबुहरूले त्यो कथन गर्नुभएको हामीले सुनेर आएको। र त्यो झाँक्री चाहिँ यहीँ बस्नुहुन्छ र उहाँले बेला बेलामा चिन्ता बस्ने अनि चाहिँ चिन्ता बस्दाखेरिमा चाहिँ ढोलको आवाज अनि थालको आवाज अनि चाहिँ यो झाँक्री सेउलीको गन्धहरू अनि धुपहरू चाहिँ को गन्धहरू आउने भन्ने कुरा चाहिँ हामीले सुन्दै आएको र हामीले सुनेको झाँक्री गुफा हो। र पछिल्लो रूपमा अब यहाँ चाहिँ यसलाई प्रचार प्रसारमा ल्याएर केही पर्यटकीय रूपमा धार्मिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने कुराहरू आवाज उठेकोले अब यसलाई चाहिँ त्यस हिसाबले पनि अगाडि बढाएछ।
भनाइअनुसार यो गुफाभित्र अझै 7वटा कोठाहरू थियो अरे, तर पछि गएर बन्द भएको भनिन्छ। यो लुकेर बसेको अद्भुत झाँक्री गुफा अथवा किरातेश्वर महादेव मन्दिर केवल एक प्राकृतिक स्थल मात्र होइन। यो धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा गहिरो अर्थ बोकेको जीवित सम्पदा हो। यसको संरक्षण, प्रवर्धन र पर्यटनसँग जोड्ने काम आजको आवश्यकता हो।